हाम्रो पुर्ख्यौली घर एउटा सुसाइरहेको ठूलो नदीको किनारमा थियो। म भने कामको सिलसिलामा केही परको सहरमा बस्थे, तर हरेक हप्ता जसो हजुरबुबालाई भेट्न पुर्ख्यौली घर पुग्ने गर्थे। घरमा हजुरबुबा मात्र एक्लै बस्नुहुन्थ्यो। उहाँ पुरातात्विक वस्तुको शौखिन सङ्कलनकर्ता र व्यापारी हुनुहुन्थ्यो, तर व्यापार बहाना मात्र थियो। वास्तवमा दुर्लभ र ऐतिहासिक वस्तुहरू सङ्कलन गर्नु नै उहाँको जीवनको एकमात्र व्यसन अथवा लत थियो। उहाँले घरकै एउटा कोठालाई पुराना र ऐतिहासिक सामानहरूले सजाएर एउटा सानो सङ्ग्रहालय जस्तै बनाउनु भएको थियो। एक दिन जब म सधैँ जस्तै शनिबार बिहान घर पुगेँ, हजुरबुबा उत्साहित देखिनुहुन्थ्यो। कतैबाट एउटा प्राचीन पेन्टिङ ल्याउनुभयो। त्यो चित्रमा एउटा भव्य तर सुनसान दरबारको कोठाभित्र एउटा गोलो मेज र कुर्सीको छेउमा एकजना अपरिचित वृद्ध मान्छे एक नासले बसिरहेको देखिन्थ्यो। चित्रको भौतिक मूल्य खासै नभए पनि हजुरबुबा त्यसप्रति यसरी मोहित हुनुभयो कि उहाँले निकै मोटो रकम खर्चेर त्यसलाई आफ्नो सुत्ने कोठाको भित्तामा सजाउनुभयो। त्यो चित्र भित्रिएसँगै हजुरबुबाको स्वभावमा एउटा अनौठो परिवर्तन देखिन थाल्यो। जहिले पनि बाहिर हिन्डुल गर्न रुचाउने मान्छे अचानक घरभित्रै गुम्सिन थाल्नुभयो। उहाँ घन्टौंसम्म त्यही चित्रलाई एक तमासले टोलाएर हेरिरहनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, "यो चित्रभित्र एउटा यस्तो संसार छ बाबु, जसले मलाई अनौठो शान्ति र सुख दिन्छ। यसलाई हेरिरहँदा म कुनै अर्कै संसारमा पुगेको महसुस गर्छु।" त्यसको 2 महिनापछि एक बिहान अचानक हजुरबुबा बेपत्ता हुनुभयो। हराउनुभन्दा अघिल्लो साँझसम्म उहाँलाई छिमेकीहरूले आँगनमै देखेका थिए। उहाँ कतै जाँदा सधैँ आफ्नो अभिन्न मित्र रामकाजी बाजेलाई साथै लिएर जानुहुन्थ्यो, तर यसपालि रामकाजी बाजे आफै अलमलमा हुनुहुन्थ्यो। प्रहरीमा उजुरी पर्यो, धेरै खोज तलास गरियो, तर 6 महिना बित्दा पनि उहाँको कुनै नामो निशाना भेटिएन। हजुरबुबा हराएको एक वर्ष पुग्नै लाग्दा अचानक एक रात रामकाजी बाजेको फोन आयो। उहाँको काँपिरहेको स्वरमा एउटा भयानक डर लुकेको थियो। उहाँले मलाई तुरुन्तै पुर्ख्यौली घरमा बोलाउनुभयो। म हस्या फस्या गर्दै पुगेँ। मैले केही सोध्नु अघि नै उहाँले काँप्दै भन्नुभयो, "बाबु, तिम्रो हजुरबालाई भेटियो।" उहाँले मलाई हजुरबुबाको कोठामा लैजानुभयो र भित्ताको त्यही चित्रतिर औँला देखाउनुभयो। चित्र देख्ने बित्तिकै मेरो सातो गयो, शरीर जिरिङ्ग भयो र नसा नसामा चिसो लहर दौडियो। पहिले एउटा मात्र अपरिचित वृद्ध मान्छे भएको त्यो चित्रमा अहिले हाम्रा हजुरबुबा पनि त्यही मेजमा अर्को कुर्सीमा बसिरहनु भएको थियो। चित्र यति जीवन्त र स्पष्ट थियो कि लाग्थ्यो हजुरबुबाले भर्खरै मतिर हेरेर मुस्कुराउनुहुनेछ। के कोही मान्छे चित्रभित्र हराउन सक्छ? के यो निर्जीव क्यानभासले जिउँदो मान्छेलाई निल्न सक्छ? मेरो मनमा भयानक प्रश्नहरू उब्जिए। म त्यो दृश्य सहन नसकेर भोलिपल्ट आउने वाचा गर्दै त्यहाँबाट निस्केँ। तर त्यही रात एउटा त्रासदी भयो। हजुरबुबाको घरमा अचानक भीषण आगलागी भयो। हेर्दा हेर्दै त्यो ऐतिहासिक घर खरानीको थुप्रोमा परिणत भयो। प्रहरीका अनुसार आगो हजुरबुबाकै कोठाबाट सुरु भएको थियो। आगो नियन्त्रणमा आउँदासम्म सबै कुरा आधा आधी जलिसकेका थिए, तर त्यो चित्रको अवशेष भने कतै भेटिएन। केही महिनापछि रामकाजी बाजेको पनि रहस्यमयी मृत्यु भयो। बिस्तारै त्यो घटना र हजुरबुबाको कहानी एउटा बिर्सिएको कथा बन्यो। त्यसको एक वर्षपछि म कामको सिलसिलामा एउटा टाढाको सहरमा पुगेको थिएँ। थकान मेट्न एउटा पुरानो क्याफेमा छिर्दा मेरो आँखा भित्तामा झुन्डिएको एउटा तस्विरमा अडियो। मेरो मुटुको धुकधुकी अचानक बढ्यो। त्यो त्यही अभिशप्त चित्र थियो जुन एक वर्ष अघि आगलागीमा हराएको भनिएको थियो। मैले नजिक गएर हेरेँ। मेरो आँखा तिरिमिरी भए। त्यो गोलो मेजमा अब मेरा हजुरबुबा र त्यो सुरुको वृद्ध मात्र थिएनन्। त्यहाँ त अब रामकाजी बाजे पनि बसिरहनु भएको थियो। क्याफेको साहुले त्यो चित्र कतै खोलाको किनारमा भेटेको सुनाए। उनले थपे, "अचम्मको कुरा त के छ भने बाबु, यो चित्र कहिल्यै एउटै जस्तो देखिँदैन। कहिलेकाहीँ त भित्रका मान्छे र कुर्सीको स्थान पनि बदलिन्छ।" म झस्किएँ। मेरो शरीरमा पसिना छुट्यो र म त्यहाँबाट भागेर घर फर्केँ। त्यो रात मलाई एउटा भयानक सपना आयो। म त्यही पुरानो हवेलीभित्र थिएँ। कोठाको मध्य भागमा त्यही गोलो टेबल थियो। टेबल वरिपरि हजुरबुबा, रामकाजी बाजे र त्यो सुरुको अपरिचित वृद्धसहित तीनजना बसेका थिए। उनीहरूको शरीर ढुङ्गा जस्तै स्थिर थियो, तर आँखाहरू भने जीवित र याचनापूर्ण देखिन्थे। जब म नजिक पुगेँ, तीनैजनाले एकैसाथ मतिर टाउको घुमाए। त्यो क्षण मैले बुझेँ, चित्रमा देखिएका ती अनुहारहरू त संसारबाट हराइरहेका मान्छेहरू पो रहेछन्।
म झस्किएर बिउजेँ। कोठा अँध्यारो थियो। भित्ताको घडीले राति 3 बजेर 33 मिनट देखाइरहेको थियो, जुन समयलाई परापूर्वकालदेखि नै भूतप्रेतको समय अर्थात् विचिङ आवर मानिन्छ। त्यही बेला मेरो मोबाइलमा एउटा नोटिफिकेसन टिङ्ग बज्यो। कुनै सन्देश थिएन, न त पठाउनेको नाम। केवल एउटा फोटो फाइल थियो। मेरो सास रोकियो। मुटुको धड्कन कानैमा गुन्जिन थाल्यो। मैले काप्दै फोटो खोल्न क्लिक गरेँ। मेरो सातो गयो। त्यहाँ त्यही चित्र थियो, तर यसपालि गोलो टेबल वरिपरि तीन होइन, चारजना थिए र त्यो चौथो कुर्सीमा म बसिरहेको थिएँ। चित्रभित्रको मले क्यामेरातिर हेरेर एउटा रहस्यमयी र क्रूर मुस्कुरान दिइरहेको थियो। फोटोको तलपट्टि सानो अक्षरमा रगत जस्तै गाढा रातो रङमा लेखिएको थियो, "समय सकियो, समय सकियो, अब पालो तिम्रो, अब पालो तिम्रो।"